सुकुम्बासी राख्ने प्रक्रिया सुरु भएको थियो। आज आएर एउटा नितान्त नयाँ परिस्थितिमा सुकुम्बासी समस्या समाधान गर्ने एउटा ऐतिहासिक प्रक्रिया सुरु भएको छ देशैभरि। म यो कामलाई सफल पार्न अहोरात्र खट्ने, अघि यहाँ कुरा धेरै आइसकेको छ, मलाई धेरै कुरा भन्न अहिले सम्भव पनि छैन। म माननीय शशि श्रेष्ठलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले भने जस्तै उहाँको यो क्षेत्रमा धेरै ज्ञान र अनुभव नभए पनि उहाँको दृढ इच्छा शक्ति, सिक्ने तीव्र अभिलाषा र काम फत्ते गरी छाड्ने, परिणाम निकाली छाड्ने उहाँको अठोटबाट प्रभावित भएर नै मैले उहाँलाई भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री तपाईँले सक्नुहुन्छ परिणाम निकाल्न भनेर दिएको थिएँ। अहिले देशैभरि चाहे सिन्धुलीको कुरा गरौँ, चाहे महोत्तरीको कुरा गरौँ, चाहे सुनसरीको कुरा गरौँ, चाहे धनगढी कैलालीको कुरा गरौँ, सर्वत्र एउटा नयाँ प्रक्रिया सुरु भएको छ। त्यसको लागि म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। त्यसै गरी भूमि आयोगका अध्यक्ष केशव निरौला, उपाध्यक्ष र पदाधिकारी सबैलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले छोटो समयमा नै यो कामलाई परिणाममुखी बनाउन जो मेहनत गर्नुभयो त्यसको लागि र सबै कर्मचारीहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। यहाँ धेरै कुरा आइ नै सक्यो, तपाईँहरूको मद्दत नभएको भए पनि यो काम यो रूपमा अगाडि बढ्ने थिएन, त्यो कुरा पनि प्रष्ट भइसकेको छ। र साथै म भरतपुर महानगरपालिकाका मेयर, उपमेयर र सबै जनप्रतिनिधि, राजनीतिक दलहरू, प्रमुख जिल्ला अधिकारी, सबै नेपाल सरकारका कर्मचारी, सुरक्षाकर्मी सबैलाई पनि विशेष रूपले बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको पनि सहयोग बिना यो काम सम्पन्न हुन सम्भव थिएन। यति भनिसकेपछि म के मात्रै भन्न चाहन्छु भने यो आज भूमिहीन दलितहरूले लाल पूर्जा प्राप्त गरेको दिन एउटा ऐतिहासिक प्रक्रिया सुरु भएको दिन त हुँदै हो, तर विज्ञान प्रविधिको, अत्याधुनिक विज्ञान प्रविधिको विकासलाई प्रयोग गरेर सेटेलाइट इमेजबाट नक्साङ्कन गरेर लाल पूर्जा वितरण गर्ने कामको सुरुवात नेपालको इतिहासमा पहिलो पटक आज भरतपुर महानगरपालिकाबाट सुरु भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अब छोटै समयमा लाल पूर्जा वितरणको काम तीव्रताको साथ अगाडि बढाउन सकिन्छ भन्ने प्रमाण आज यहाँ प्राप्त भएको छ र यो अब देशभरि फैलिनेछ, देशभरि जानेछ र भूमि समस्या समाधानको निम्ति मैले जे देखेको छु, हाम्रो गठबन्धनको सरकार बनिसकेपछि, शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बनिसकेपछि, शशि श्रेष्ठ भूमि व्यवस्था र सहकारी गरिबी निवारण मन्त्री बनिसकेपछि यो खालि भूमिहीन दलितको मात्र होइन, सबै सुकुम्बासी समस्या समाधान गर्ने, स्ववासीहरूको समस्या छ काठमाडौँ उपत्यकामा धेरै, त्यसको समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने र आम रूपमा भूमिलाई उत्पादन वृद्धिको निम्ति सदुपयोग गर्ने काममा बहुआयामिक पहल भएको छ र इमान्दारिता साथ र दृढ इच्छा शक्तिको साथ राष्ट्रको सेवाको निम्ति, जनताको सेवाको निम्ति काम गर्न खोज्यो भने छोटै समयमा धेरै काम हुन सक्छ भन्ने प्रमाण यो सरकारले, गठबन्धन सरकारले दिएको छ। यो भूमि व्यवस्था मन्त्रालयले दिएको छ, भूमि आयोगले दिएको छ र तपाईँ हामी सबैको मेहनतले दिएको छ। मैले केही दिन अगाडि मात्रै चितवनको पूर्व चितवनमा एउटा विद्युत प्राधिकरणले निर्माण गरेको सब स्टेसन उद्घाटन गर्दा भनेको थिएँ, इमान्दारिता साथ सही मान्छेलाई सही जिम्मेवारी दियो भने साँच्चै मान्छेले असाधारण परिणाम पाउन सक्दो रहेछ। 18-20 घन्टा लोड सेडिङ भोग्ने हामी नेपालीहरू मन्त्रालय ठिक हातमा पर्दा र ठिक अधिकारी अफिसरको हातमा जिम्मेवारी पर्दा त 3 महिनाभित्र लोड सेडिङ मुक्त हुन सकिँदो रहेछ नि। अहिले भूमि सम्बन्धी काम पनि लाल पूर्जा वितरणको प्रक्रिया जसरी विभिन्न रूपमा अगाडि बढेको छ, मलाई के विश्वास छ भने वर्षौँदेखि थातिरहेको झमेला, टेन्सन, समस्या हजारौँ लाखौँ सुकुम्बासी भूमिहीनहरूलाई जो थियो त्यसलाई समाधान गर्न सकिन्छ।
यो प्रमाणित भएको छ। म विश्वास गर्छु आउने दिनमा देशभरि भूमिको समस्या समाधान छिटोभन्दा छिटो गरिनेछ। एउटा सपना मैले 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रममा, 10 वर्षको जनयुद्धको क्रममा या 19 दिनको ऐतिहासिक संयुक्त जनआन्दोलनको क्रममा या संविधान सभाबाट संविधान बनाउने क्रममा जे देखेको हो, नेपालमा भूमिको समस्या समाधान नगरिकन भूमिको उत्पादकत्व वृद्धि गर्ने, यसको व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने काम नगरेसम्म नेपालमा समृद्धि आउन सक्दैन। त्यस कारण कहाँबाट सुरु गर्ने भन्दा जमिनबाट सुरु गर्ने। सबभन्दा पहिला जमिनको मालिक किसानहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई बनाउने कामबाट सुरु गर्न जरुरी छ भनेर जे सपना देखिएको थियो त्यो सपना अहिले अगाडि बढ्दैछ। गर्नुपर्ने त अझ धेरै बाँकी छ र यसमा म राजनीतिक दलका हुन त यहाँ सबै नेताहरू सायद हुनुहुन्न, यो राष्ट्रको समस्या समाधान गर्ने कुरामा हामी राजनैतिक रूपले उछिना पाछिन नगरौँ भनेर म अपिल गर्न चाहन्छु। यो पार्टीले गर्यो, त्यो पार्टीले गर्यो, मेरो पार्टीले गर्यो, अर्कोले गरेन भन्ने जस्तो भन्दा पनि राष्ट्रको समस्या समाधान गर्न हामी सबै एकजुट भएर लाग्नुपर्दछ। गत साल संविधान झन्डै झन्डै दुर्घटनामा पर्न लागेको थियो, झन्डै लोकतन्त्र दुर्घटनामा पर्न लागेको थियो, झन्डै राष्ट्रियता दुर्घटनामा पर्न लागेको थियो। हामीले 5 दलीय गठबन्धन मार्फत त्यो दुर्घटनाबाट देश बचाएका छौँ र हामी चाहन्छौँ कि राष्ट्रिय सहमतिबाट नै जमिनको समस्याको दीर्घकालीन समाधान गरियोस्, बेरोजगारीको समस्याको दीर्घकालीन समाधान गरियोस्, राष्ट्रको विकास र समृद्धि, राष्ट्रको स्वाधीनता र यसको आत्मसम्मानको वृद्धि गर्नको लागि सबै हामी एकजुट हौँ। मैले जहिले पनि आफ्नो तर्फबाट देशको समस्या समाधान गर्नको लागि सबैलाई साथमा लिएर हिँड्ने, चाहे शान्ति सम्झौताको क्रममा होस्, चाहे संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा होस्, चाहे अस्ति भर्खरै झन्डै झन्डै सङ्कटमा पर्छ कि भनेको बेलामा त्यो सङ्कटबाट देशलाई मुक्त गर्ने कुरामा होस्, हामीले सबैसँग हातेमालो। र मैले सधैँ भन्ने गरेको छु, हिजो मात्रै पनि हाम्रो गठबन्धनको बैठक थियो, अब चुनाव आउँदैछ, चुनावमा पनि हामी गठबन्धनलाई लिएर जाने भन्ने त हामीले निर्णय गरि नै सकेका छौँ। त्यसो गर्दा यसलाई सफल पार्ने भनेको सबैले आफ्नो ठाउँबाट लचिलो हुन सिक्नुपर्छ। सबैले आफ्नो ठाउँबाट त्याग गर्ने मानसिकता भयो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। त्यसकारण सबैले लचिलो हुने, त्याग गर्ने र देशलाई छिटोभन्दा छिटो एउटा समाजवाद उन्मुख राज्यको रूपमा हाम्रो निजी, सार्वजनिक र सहकारी क्षेत्रको सहकार्यबाट हामीले अर्थतन्त्रको एउटा नयाँ मोडेल नेपालबाट दिने कुरा गरेका छौँ। चितवन जिल्ला आफै त्यस्तो ठाउँमा छ जसले आर्थिक समृद्धिको, सामाजिक न्यायको र समृद्धिको एउटा नयाँ मोडेल चितवनले दिन सक्छ। त्यसमाथि पनि भरतपुर महानगरपालिका जहाँ विकासको एउटा गति पैदा भएको छ, यहाँको जनताले, यहाँका जनप्रतिनिधिहरूले, भरतपुर महानगरपालिकाका दुईजना महिला मेयर, उपमेयर र अरू जनप्रतिनिधिहरूले सामूहिक विवेकको प्रयोग गरेर जुन विकासको लहर जस्तै सृष्टि भएको छ, त्यसको लागि म भरतपुर महानगरपालिकालाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। यहाँ कतिपयले भन्ने गर्छन्, मैले हिजो मात्रै सायद आज तपाईँहरूले हेर्नुहुन्छ होला, कान्तिपुरमा मैले भनेको छु, पहिला निर्वाचनमा यहाँ 74 सालमा आउँदा, रेणु यहाँ आउँदा सबैले प्रचण्डको छोरी आयो भन्ने गर्थे, प्रचण्डको छोरी। यद्यपि रेणुको आफ्नै त्याग थियो, आफ्नै तपस्या थियो, रोल्पा रुकुम जस्ता जिल्लादेखि भूमिगत रूपले जनयुद्धकालमा देखि प्रवासका भारतका विभिन्न सहरमा भूमिगत दौडेर काम गरेको उनको आफ्नै अनुभव थियो, तर उनको परिचय 74को चुनावमा आउँदा प्रचण्डको छोरी भन्ने थियो। तर मलाई खुसी छ, अहिले आउँदा अब प्रचण्डको छोरी होइन, रेणुको बुवा प्रचण्ड भएको छ अहिले। म यस अर्थमा र फेरि महिलाहरूले चाह्यो भने धेरै गर्न सक्छन् भन्ने देखियो। मैले शशीजीलाई भूमि व्यवस्था मन्त्री बनाउँदा उहाँको इच्छा शक्ति र दृढता देखेर तपाईँले सक्नुहुन्छ, तपाईँले आँट गर्नुपर्छ भनेको थिएँ, उहाँले गरेर देखाउनु भयो। यस अर्थमा उहाँलाई धन्यवाद भनेको।
ऊर्जा मन्त्री अहिले पम्फालाई बनाइयो, उहाँले 20 युनिट मुक्त गरिदिनु भएको छ, लाखौँ चाहिँ ग्राहकहरू लाभान्वित भएका छन्। तुलनात्मक रूपमा के देखिएको छ भने महिलाले अग्रसरता लिएकोमा सफलता, इमान्दारिता, सुशासन तुलनात्मक रूपले बढी देखिएको छ। त्यस कारण म के चाहेको छु भने महिलालाई धेरै ठाउँमा पालिका प्रमुख र मेयर बनाउने विचार छ तपाईँहरू सबैले पनि, किन यसले नै विकासलाई धेरै बेइमानी, जालझेल, षड्यन्त्र कम हुँदो रहेछ भन्ने देखिएको छ। त्यो जिम्मेवारी अर्कै खालको हुन्छ महिलाकोमा। त्यसको अर्थ सबै महिला हुन्छन् भन्ने अर्थ त होइन, अघि शशीजीले भनि नै हाल्नुभयो, पुरुष सबै गलत हुन्छन् भन्ने त झन् हुँदै होइन। तर एकचोटि मलाई इच्छा के छ भने महिलालाई अलिकति धेरै नै जिम्मेवारी दिएर हेरौँ भन्ने छ, केही बिग्रिँदैन। अब यत्रो कैयौँ वर्षदेखि पुरुषले राज गरेर आइया छ, केही वर्ष महिला राज हेरी हेरौँ न त, हुन सक्छ नि त, किन हुन सक्दैन? त्यसकारण म सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले भन्न त धेरै थियो, अहिले सम्भव भएन। चितवनका सबै राजनीतिक दलहरू सबैलाई इमान्दारिता साथ विकास, समृद्धि र सुकुम्बासी समस्या या जमिनको समस्या समाधान गर्न हातेमालो गरौँ। म सबैलाई अपिल गर्न चाहन्छु, हामीले शान्ति प्राप्त गऱ्यौँ, सहकार्यबाट, सहमतिबाट, एकताबाटै प्राप्त गरेको हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै त्यसरी नै प्राप्त गरेको हो। अब विकास, समृद्धि र सबै भूमिको समस्या समाधान पनि सहकार्यबाट मात्रै सम्भव छ। म यस अर्थमा गठबन्धनकै तर्फबाट म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज लाल पूर्जा प्राप्त गर्ने सबैलाई हार्दिक बधाई। तपाईँलाई म फेरि एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। अघि केशव निरौलाजीले बिल्कुल ठिक ढङ्गले भन्नुभयो र अरूले पनि, यो हामीले तपाईँहरूलाई दया गरेर लाल पूर्जा दिएको होइन, यो तपाईँहरूको अधिकार थियो, तपाईँहरूको अधिकार दिलाइएको मात्रै हो। तपाईँहरूले संविधानमा जो मौलिक अधिकार बारे हामीले दलित र सुकुम्बासी समस्या समाधान बारे संवैधानिक व्यवस्था गरेका थियौँ, यो कार्यान्वयन गर्न गणतन्त्र विरोधी, संविधान विरोधी, सङ्घीयता विरोधी एक थरी तत्त्वहरू कार्यान्वयन नहोस् भन्ने चाहन्थे। हाम्रो यो गठबन्धन सरकार संविधान कार्यान्वयन गर्न दृढ छ भन्ने कुराको यो प्रमाण हो। अब यो प्रक्रिया यहाँबाट सुरु भएर अब अगाडि बढ्यो, अन्त्य नहुँदासम्म यो प्रक्रिया बढिराख्छ। त्यसमा नेतृत्वको हैसियतले, गठबन्धनको एउटा नेताको हैसियतले मेरो दृढ समर्थन रहने प्रतिबद्धता व्यक्त गर्दै फेरि सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।